नेपालमा 2/3 भन्दा बढी जनसंख्या रोजगारी र जीविकोपार्जनका लागि कृषि क्षेत्रमा निर्भर रहेको छ। देशको अर्थतन्त्रलाई मजबुत बनाउने आधार पनि कृषि नै हो। तर नेपालको कृषि क्षेत्र मनसुनी वर्षामा भर पर्दै आएको छ। मुलुकको अधिकांश भूभागमा व्यवस्थित र वैज्ञानिक सिंचाई प्रणाली विकसित भएको छैन। किसान कि त बर्खाको पानी रुँगेर बस्छन् कि परम्परागत सिंचाई संरचनाबाट खेतीपाती गर्छन्। पछिल्लो समयमा मुलुकलाई आर्थिक रूपले समृद्ध र खाद्यान्न उत्पादनमा आत्मनिर्भर बनाउन नेपाल सरकारले निरन्तर प्रयास गरिरहेको छ। सिंचाई संरचनाको निर्माणले सिंचित क्षेत्रको विकास र विस्तार भएको छ। तर वर्षैभरि सिंचाई सुविधा पुर्याउनु, जीर्ण संरचनाको मर्मत सम्भार, उपयुक्त प्रविधिको विकास र उपयोग भने यस क्षेत्रको मुख्य चुनौती मानिँदै आएको छ। सिंचाई विकास डिभिजन कार्यालय सप्तरीले सिंचाई क्षेत्रमा विद्यमान समस्याको निराकरण गरी सिंचित क्षेत्रको विकास र विस्तारका लागि जिल्लाका विभिन्न स्थानमा थुप्रै आयोजना सञ्चालन गरिरहेको छ। डिभिजन कार्यालयले अहिले सप्तरीमा सतह सिंचाईसँग जोडिएका 4वटा आयोजना सुरु गरेको छ। ती परियोजनामा मझौला सिंचाई आयोजना MIP, नयाँ प्रविधिमा आधारित सिंचाई आयोजना NITP, मर्मत सम्भार आयोजना FMIS र समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम छन्। मझौला सिंचाई आयोजना MIP अन्तर्गत बिहुल सिंचाई योजना मलहनिया रौतहट, पाँची सिंचाई उपआयोजना अर्नाहा बनौली र बलान सिंचाई उपआयोजनाको काम भइरहेको छ। मझौला सिंचाई आयोजना अन्तर्गत 1000 हेक्टर भन्दा बढी सम्भावित सिंचित क्षेत्र भएको स्थानमा मात्र काम हुने गर्दछ। यी आयोजनाबारे सिंचाई विकास डिभिजन कार्यालयका प्रमुख अशोक शाह भन्नुहुन्छ।
सिंचाई विकास डिभिजन सप्तरी मार्फत यहाँ विभिन्न चार प्रकारका उप आयोजनाहरू सञ्चालनमा रहेका छन्, जसमध्ये तपाईँको सतह सिँचाइ का लागि करिब 100 हेक्टरभन्दा बढी जग्गा भएका सिंचित हुने सम्भावना कमान्ड एरिया भएका क्षेत्रहरूमा सिँचाइ गर्नलाई मझौला सिँचाइ अन्तर्गत सतह सिँचाइका कामहरू हुन्छ। मझौला सिँचाइ आयोजना भन्छौँ हामी त्यसलाई, जस अन्तर्गत यस जिल्लामा अहिले चारवटा योजना उपआयोजनाहरू सञ्चालनमा छन् र तीनवटा चाहिँ अन्तिम चरणमा पुगिसकेका छन्। जसमध्ये एउटा पाँची सिँचाइ उपआयोजना अर्नाहा बनौली, बलान सिँचाइ आयोजना मलहनिया र बिहुल सिँचाइ आयोजना मलहनिया मौहामा सञ्चालनमा रहेका छन् र तिनीहरू लगभग अन्तिम चरणमा गइसकेका छन्। अब आउँदो आर्थिक वर्षमा 74-75मा सकिने सम्भावना छ भने अर्को नयाँ प्रविधिमा आधारित सिँचाइ प्रणाली, जसलाई हामी NITP भनेर भन्छौँ, यसले नयाँ प्रविधिमा जस्तै फोहोरा सिँचाइ, थोपा सिँचाइ, कम से कम पानी प्रयोग गरेर तपाईँको कसरी सिँचाइ बढी गर्न सकिन्छ।
बिहुलमा निर्माणाधीन मझौला सिंचाई आयोजनाको कुल लागत 11,96,02,500 रुपैयाँ छ। यो योजना पूरा भएपछि त्यहाँको 400 हेक्टर जमिनमा सिंचाई सुविधा पुग्नेछ। योजनाका बारेमा थप जानकारी दिँदै बिहुल सिंचाई उपभोक्ता समितिका अध्यक्ष रामदेव मण्डल।
योजना जे छै हमसब रौतहट गाविसके मात्रै डाटा देने रहियै 400 बीघाके, जैसे रामनगर अहाँके मौहा बेली ई 4 गाविसक सिंचाइ हेतै, कुछ मलहनियो भाग पड़तै, तऽ मतलब अहाँ 1500-1600 बीघाके डाटा हम अन्दाज केने छियै। आ ई नदी पानी जे आबै अहाँके बिहुल नदी छी, एहिसँ अहाँके की कहै छै चाह पीनो अहाँके ज्वाइंट छै नदीसँ जस्टे, पानी दुनू पानीसँ सिंचाइ हेतै से बात भेल छै। से
कहियासँ बनबै छै, कहियासँ बना रहल छै अभी?
अहाँके 72 से अहाँके शुरू केने छी, 72 मार्च से शुरू केने छी।
कहिया जाके खतम हेतै?
खतम एहिमे लास्टे लास्टे अखाड़मे आबैके मियाद छै कारण से प्राविधिक कारण से भेलै गड़बड़ी, ताहि दुआरे ई मार्च मे सम्पन्न भए जेतै, ई आगामी मार्चमे सम्पन्न भए जेतै।
एहिठिनाके मतलब ई सिंचाई योजना बनलाके बनै छै ताहिके कारण एहिठिनाके जनताके केहन मतलब महसूस करना छै?
बहुत बढ़िआँ महसूस छै। धान बाली हेतै, गहूँम बाली सब बालीमे पानि बढ़िआँ सिंचाइ हेतै।
400 हेक्टर जमिनमा सिंचाई व्यवस्थापन गर्न 2.6 किलोमिटर दूरीको कुलो निर्माण गरिनेछ। यसबाट 1047 घरधुरीका 5330 किसान लाभान्वित हुने बताउनुहुन्छ डिभिजन प्रमुख शाह।
मझौला सिंचाई आयोजना अन्तर्गत पाँची सिंचाई उपआयोजना अर्नाहा बनौलीको निर्माण भइरहेको छ। 7,71,65,000 रुपैयाँ लागतको सो योजना पूरा भएपछि 600 हेक्टर जमिन सिंचित हुने लक्ष्य लिएको छ। यो योजनाबाट 1200 घरधुरीका 6000 किसान लाभान्वित हुने डिभिजन प्रमुख शाहको भनाइ छ। यसै आयोजना अन्तर्गत निर्माणाधीन बलान सिंचाई उपआयोजना मल्हनिया मौवाहाको कुल लागत 2,89,12,000 रुपैयाँ छ। यो योजनाबाट 210 हेक्टर जमिन सिंचित हुने लक्ष्य लिएको छ। यो योजना पूरा भएपछि 578 घरधुरीका 4883 किसान लाभान्वित हुने बताउनुहुन्छ डिभिजन प्रमुख शाह।
नयाँ प्रविधि अन्तर्गत पोखरी र इनारका उपआयोजनाहरू निर्माण भएका छन् र अर्को त्यस पछाडि हामीले मर्मतका उपआयोजनाहरू गर्छौँ, जस्तै कि किसानद्वारा निर्माण भएका प्रणालीहरू, सिँचाइ प्रणालीहरू किसान स्वयंले र जनश्रमदानबाट अथवा सिँचाइ शुल्कबाट उनीहरूले मर्मत गर्न सक्ने अवस्था नरहेका र वर्षेनी संरचनाहरू निर्माण गरेर त्यहाँबाट सिँचाइ लिनुपर्ने अवस्था भएका संरचनाहरूमा उनीहरूले आफ्नो क्षमताबाट नभ्याउने छ भने त्यस्तोहरूमा हामीले त्यसलाई सपोर्ट गर्छौँ। हामीले थप त्यसमा टेक्निकल र अरू आर्थिक सपोर्ट गर्छौँ र त्यस्ता आयोजनाहरूमा FMIS भनेर हामीले त्यस्ता सञ्चालन भएका छन्। त्यस अन्तर्गत पनि लगभग 5-6 वटा योजनाहरू अहिले सञ्चालनमा छन्। त्यसका अलावा एउटा एडिबीका CMISP भन्ने कार्यक्रम छ र त्यो यो जिल्लामा लागू त छ, तर कुनै योजनाहरू त्यसमा परेका छैन।
यो योजनामा 3 किलोमिटर मूल नहर र 3.5 किलोमिटर शाखा नहर समेतको निर्माण गरिनेछ। नहरको संरचनाबारे बलान सिंचाई योजना उपभोक्ता समितिका अध्यक्ष बताउनुहुन्छ।
यो बलान सिँचाइले यस मल्हनिया गाउँ विकास अन्तर्गत 210 हेक्टर जग्गा सञ्चित हुनेछन्। यहाँका किसानहरूलाई वर्षेनी जुन खरेडी भइराखेको छ त्यसको प्रत्यक्ष लाभ अब यो सिँचाइले गर्नेछ र हामीहरू यहाँ उत्साहित छौँ, किसानहरू उत्साहित छन् र समयमा काम नभएकोले गर्दा यहाँ अलिकता किसानहरू निराशा छाएको रहेछ। हुन त यहाँ काम एकदम मध्यम चालमा गइराखेको छ। यो भयो भनेदेखि एक साल अरू लाग्न सक्छ। म यो बलान सिँचाइको अध्यक्षको नाताले म के अनुरोध गर्न चाहन्छु भनेदेखि जति छिटो चाँडो यो सिँचाइ योजना अगाडि बढ्यो भनेदेखि यहाँको किसानहरूलाई धेरै प्रत्यक्ष फाइदा हुन्छ र सबै वर्षेनी बालीहरू राम्रोसित उब्जनी हुनेछ।
नयाँ प्रविधिमा आधारित सिंचाई आयोजना NITP अन्तर्गत 6वटा पोखरी पुनर्निर्माण तथा सुधार गरिएका छन्, जसमा चितुवा पोखरी, नरही पोखरी, सुरदास बाबा पोखरी, डिहबार पोखरी लगायत छन्। यसका साथै बलानमा थोपा र फोहोरा प्रविधि समेत जडान गरिने बताउनुहुन्छ डिभिजन प्रमुख शाह।
त्यसै गरी अर्को छ समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम, जस अन्तर्गत 3 खालका, त्यसमा पनि 3 प्रकृतिका सतह सिँचाइका योजनाहरू त्यस अन्तर्गत हामीले गरिरहेका छौँ, जसमा नयाँ प्रविधिबाट पोखरी र इनारहरू करिब पोखरी 60वटा र इनार 40वटा जति हामीले निर्माण र पुनर्निर्माण जस्ता कामहरू त्यसमा गरिरहेका छौँ।
थोपा र फोहोरा सिंचाई नयाँ सिंचाई प्रविधि भएको र यसबाट कम पानीमा राम्रो सिंचाई हुने बारे डिभिजन प्रमुख शाह।
मझौला अन्तर्गतका 7वटा योजनाहरू मझौला प्रकृतिका हामीले विस्तृत अध्ययन सर्वेक्षण गरेर स्वीकृतिको लागि हामीले विभाग पठाएका छौँ। त्यसै गरी त्यस अन्तर्गत पनि लगभग 25वटा योजनाहरू कुलो पैनीहरू मर्मत कार्यमा हाम्रो कामहरू भइरहेको छ र यसरी सिँचाइ डिभिजनले यसरी सिँचाइको क्षेत्रमा विभिन्न कामहरू गर्दै आइरहेको छ।
प्राकृतिक प्रकोप र अनुचित मानवीय क्रियाकलापले वातावरणमा परेको नकारात्मक असरका कारण नदीमा पानी कम हुँदा यो प्रविधि झन उपयोगी हुने विश्वास गरिएको छ। मर्मत सम्भारका आयोजना एफएमआईएस अन्तर्गत 9वटा ससाना योजनाको मर्मत सम्भारमा सहयोग गरिँदै आएको छ, जसमा स्थानीय स्तरबाट मर्मत हुन नसक्ने खालका योजना समेटिएका छन्। समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम अन्तर्गत पनि धेरै काम सम्पन्न भएका छन्। 7वटा मझौला योजनाको विस्तृत अध्ययन सकिएको छ भने समृद्ध तराई मधेस सिंचाई विशेष कार्यक्रम अन्तर्गत 62वटा पोखरीमा नयाँ प्रविधि सम्बन्धी अध्ययन तथा तिनको पुनर्निर्माण गर्ने काम भएको छ। यसरी नै 50वटा इनार निर्माण भएका छन् भने 25वटा कुलो पैनीको मर्मत सम्भार भएको बताउनुहुन्छ डिभिजन प्रमुख शाह। डिभिजन कार्यालयले थालेको ती योजनाबाट जिल्लाको सिंचाई क्षेत्रमा फड्को मार्न सकिने विश्वास गरिएको छ। जिल्लामा व्यवस्थित ढंगले भइरहेको सिंचाई विकास, सञ्चालन र लगानीको प्रभावकारी उपयोगले किसान लाभान्वित हुने निश्चित छ। यसले भू उपयोगी बढाएर देशको कुल गार्हस्थ उत्पादनमा योगदान दिनेछ।